नमस्कार साथीहरू, मैले आज चाहिँ के विषयमा कुरा गर्न गइरहेको छु भन्दा पत्रकार दिवाकर शाह एक महिना अगाडि आजकै दिनमा कुटिएका थिए। भौतिक पूर्वाधार मन्त्रालयमा स्टिङ अपरेसन गर्दाखेरि उनी आफू आक्रमणमा परेको बताएका थिए। यो भिडियो हेर्नुहोस्।
घर परिवारलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोला, छोरा देशको लागि जाँदैछ। यदि केही भयो भने गर्वका साथ छाती फुलाएर रोडमा हिँड्नुहोला। विश्वास थियो, तर आजको जुन किसिमको उहाँहरूको व्यवहार देखेँ, मलाई आजबाट विश्वास हट्यो। हुन सबै प्रहरीलाई मैले भनिनँ, तर जलेश्वरमा अहिले प्रहरीको जुन भूमिका हेरेँ, म विश्वास लागेन। क्यामेरा हामीलाई चाहियो, हामी लाइभमै हुन्छौँ। सुन्नु, ए सर, के गर्नुहुन्छ? पिट्नुहुन्छ? तपाईँ के होइन, हामी सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी, सुन्नुहोस् न,
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ? जे मन लाग्छ त्यो हुन्छ।
हात हाल्नुहोस् न, म तयार छु। मलाई हात, ठिक छ। सिडिओ साहब, एसपी साहब, तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु? होइन, तपाईँ ल ल तपाईँ यसो ठिक छ, म तपाईँको मलाई सोध्ने,
हामी उपभोक्ता समितिमा
तपाईँको मुख दारूको ठिक छ, ठिक छ, ल तपाईँहरू ल के हो सुन्नु, तपाईँ
यसरी पत्रकार दिवाकर शाह कुटिएको उनले आफैले भिडियो बनाएका थिए र नेपालको सामाजिक सञ्जाल र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले धेरैले उनको सपोर्ट गर्न थालेका थिए। र त्यसै क्रममा दिवाकर शाहले अझै पनि आफूले न्याय नपाएको र सरकारले बारम्बार आफूमाथि दमन गरिरहेको र एउटा पत्रकारको रूपमा काम गर्न नदिएको भन्दै उनले आफूले आक्रोश पोखिरहेका छन्। कानुन उनले भनेका छन् कि म पत्रकार गरौँ कि अदालतको दैलोमा धाइरहँ र यसरी सरकारले उनीमाथि गरेको दुर्व्यवहार सरकारले यसको विषयमा छानबिन हुनुपर्छ भनेर उनले बारम्बार भन्दै आइरहेका छन् र जनताहरूले पनि उनको पक्षमा सपोर्ट गरिरहेका छन्। र उनले आज यसरी नै अझै पनि सरकारले कानुन अनुसार कारबाही नगरेको भन्दै उनले आक्रोश पोखेका छन्। थप यो भिडियोमा हेर्नुहोस्।
हो, म त्योमा मेरो के दोष हो? मलाई के यादवले गाली गरेका छैन सप्तरी जिल्लामा? मलाई ज्यान मार्ने धम्की दिएका छैनन् यादवले? त्यति बेला मैले किन कसैलाई भनिनँ कि मलाई सहाय भएका कारण त्यो यादवले मलाई गाली गरेको थियो, ज्यान मार्ने धम्की दिएको थियो, मेरो परिवारलाई टर्चर गरेको थियो। त्यति बेला म किन बोलिनँ कि कुनै यादवले मलाई यस्तो गर्यो? म कहिले पनि जातपात हेर्दिनँ, मलाई जात धर्मदेखि मतलब हुँदैन। म मात्रै स्वतन्त्र पत्रकारिता गरिरहेको छु भने मलाई पत्रकारिता गर्न देऊ, त्यो बाहेक मलाई अरू कुनै तपाईँहरूसँग आशा अपेक्षा छैन। तर यहाँ केही व्यक्तिहरू आफ्नो राजनीतिक सेक्नलाई अहिले के छ थाहा छ, दिवाकर शाह पपुलर भइसक्यो यो देशमा, यसलाई कुन चाहिँ स्ट्याटस लेखौँ, कसरी टार्गेट गरिदिउँ, कसरी फसाइदिउँ, कसरी जनताको अगाडिमा झारिदिउँ। मलाई पपुलर हुनलाई मैले पत्रकारिता गरेको छैन, मलाई कुनै एकदमै सेलिब्रिटी हुनु छैन। म त मात्रै आफ्नो पत्रकारिता माइक क्यामेरा मार्फत अलिकति यो कपाल बराबर पनि सुधार हुन सक्छ भने सुधारको प्रयास गरेको छु। मलाई पपुलर बन्नु छ र म कुनै सेलिब्रिटी बन्नु छ र? त्यो रात यदि मोहतरी जिल्लामा मेरो लास निस्किएको भए आज के हुन्थ्यो तपाईँहरूको अगाडि, के हुन्थ्यो भन्नुहोस् न? आज हामी बाँचिसक्यौँ, खै त न्याय पायौँ यो देशमा? उल्टै राज्यद्वारा टार्गेट गरिन्छ, न प्रहरीले साथ दिन्छ, न नेताले साथ दिन्छ, न सङ्गठनले साथ दिन्छ। हामी न्याय माग्न कहाँ जानु भन्नुहोस् न, कहाँ जानु? अब रिपोर्टिङ गर्ने कि अदालतमा मुद्दा हालिराख्ने? राज्यको जिम्मेवारी होइन, राज्यको काम होइन। एउटा निष्पक्ष ढङ्गले पत्रकारिता गरिरहेको छ भने न्याय दिउँ। आज लालु यादवको मृत्यु भएको छ नि, लालु यादव नेपाली कङ्ग्रेसकै युवा नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ अहिले रमेश लेखक। लालु यादवज्यू न्याय पाउनुहुन्छ? म प्रतीक्षा गर्छु र जुन दिन न्याय पाउनुहुन्छ म सल्युट गर्छु गृहमन्त्री रमेश लेखकलाई यही माइक क्यामेरा मार्फत। उनीहरू कसैको होइन के, यो नबुझ्नुहोस् न, उहाँ कङ्ग्रेसको गृहमन्त्री हुन्छ, उहाँ एमालेको गृह, कसैको होइन। मर्ने भनेको तल तपाईँ हामी मात्रै मर्ने हो, अनि यसरी छुट्याइन्छ हामीलाई। अनि कसैले भन्छ दिवाकर शाह भएकै कारण यादवको समाचार बजाउँदैन। अनि पहाडमा हेर्छु म, पहाडमा भन्छ बाहुन, छेत्री अनि मगर अनि किराँती अनि कुन कुन विषयलाई लिएर यहाँ जात धर्म बनाइदिन्छ।
तराईमा यादव, शाह, यसरी गरेर हरेक ठाउँमा देशको हरेक जिल्लामा जातीय द्वन्द्व देखिरहेको छु, जुन आँखाले देखिँदैन, महसुस मात्रै गर्न सकिरहेका छौँ हामी। म अनुरोध गर्न चाहन्छु।
यस विषयले के कुराको प्रश्न पार्छ भन्दाखेरि अझै पनि यसमा सर्वसाधारण जनताको हितको लागि अझै पनि काम गरेकै छैन भन्ने कुराको एउटा उदाहरण, एउटा पृष्ठ यहाँ देखिएको छ। किन भन्दा अझै पनि कानुन अनुसार कानुनले कारबाहीको प्रक्रिया अगाडि नबढाउनु र दिवाकर शाहले जस्तो मान्छेले अझै पनि न्याय नपाउनु भनेको हामी जनताहरूले कहिल्यै पनि जिन्दगीभरि न्याय नपाउनु नै हो। त्यसैले अझै पनि देशमा न्याय छैन, यो चाहिँ न्याय मरेको देश हो। तपाईँलाई कस्तो लाग्छ? आजको यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा देशमा न्याय पाइरहेको छु जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्, पाएको छैन जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।